छरपष्ट छरिएका छन्, छरपष्ट छरिएका छन् मनका टुक्राहरू, छरपष्ट छरिएका छन् मनका टुक्राहरू, खै कुन टुक्रामा छ अहिलेसम्म भेटिएन। छरपष्ट छरिएका छन् मनका टुक्राहरू, खै कुन टुक्रामा छ अहिलेसम्म भेटिएन। जतन गरेरै राखेको थिएँ मनभित्र एउटा सपना मैले पनि। हजुर नमस्कार प्रिय दर्शक एवं श्रोता मित्र, नाटकका निर्देशक तथा रङ्गकर्मी दाजु जीवन कुइँकेलका काव्य टुक्रा यिनै शब्दहरू सापटी लिँदै लिँदै साहित्यको डबली कार्यक्रमको 51औँ शृङ्खलाको ढोका उगारिरहेको छु। नमस्कार। हामी आज पनि उसरी नै पहिले पहिले जसरी नै यहाँहरूका शक्तिशाली र सुन्दर सिर्जनाहरू वाचन गर्ने जमर्को गरिरहेका छौँ। म सबैभन्दा पहिले शब्दले काठमाडौँ जान चाहन्छु, जहाँ हुनुहुन्छ अत्यन्तै शक्तिशाली कवि सुरेश हाचेकाली। हजुर, सुरेश हाचेकालीको कविता बलात्कृत फुलकी छोरी मैले वाचन गर्ने कविता रहेको छ। म बलात्कारी र बलात्कृत दुवैकी छोरी हुँ। म बलात्कारी र बलात्कृत दुवैकी छोरी हुँ। मेरो रगतमा बलात्कारी बाउको कालो शुक्रकीट र बलात्कृत आमाको बैजनी डिम्ब नाङ्गो आँखाले नदेखिने गरी पौडिरहेका छन्। म मेरी आमाको शैक्षिक गर्भधारणबाट जन्मिएकी होइन। म मेरो बाउको सन्तान प्रेमी चाहनाबाट पनि जन्मिएकी होइन। मेरो बाउ त एकैसाथ बौलाइरहेको पुरुष हतियार र मानवता नचिन्ने भुत्ते खुकुरी बोकेर घृणाको धतुरोले लट्ठिँदै मेरी आमा हुनुभन्दा अगाडिकी मगर काँचुली फुललाई काट्न आइपुगेको थियो। नवयौवनाको त्रसित आँखामा, नवयौवनाको त्रसित आँखामा उसले रासलीलाको निलो दह देख्यो र नृशंस आरोहणको बदलामा म प्रवेश भइसकेकी मेरी आमालाई दयापूर्वक जीवनको बक्सिस दिएर गयो। म तिनै भूतपूर्व बलात्कृत फुलकी नाजायज कोपिला भएर जन्मिएछु यो महिला मारा गाउँमा। मलाई नागरिक घोषणा गर भन्दा शक्तिको जाँडले मातेर तिल चामले दारी सुमसुम्याउँदै मेरो बाउको विवरण माग्छ फलामको मुटुले चल्ने पुरुषार्थी प्रशासन। यति बेला मेरी आमासँग न त उनको पाठे घर आबादी गर्ने त्यो अचिनारू बलात्कारी छ, न त उसको अनुहारको घुर्मैलो हुलिया छ। मानौ ऊ त केही निमेषभित्र उपद्रो मचाएर आकाशै आकाश भागी गएको लामपुस्रे तारा थियो। हो, मेरो बाउको विषालु रगत छ म भित्र, हो मेरो बाउको विषालु रगत छ म भित्र, तर त्यो रगतलाई सम्पूर्ण रूपले प्रशोधन गरेर आमामय बनाउन चाहन्छु, किनकि मेरी आमा मातृत्व राजीनामा नदिएर सभ्यताको पुनर्लेखन गर्ने मसुर महादेवी हुन्। मेरी आमा मातृत्व राजीनामा नदिएर सभ्यताको पुनर्लेखन गर्ने मसुर महादेवी हुन्। हजुर, मैले यहाँहरूसम्म पुर्याएँ कवि सुरेश हाचेकालीको शक्तिशाली कविता। म फर्किएर विराटनगर आउँदैछु र विराटनगरमा हुनुहुन्छ मुक्तकले अत्यन्तै सम्पन्न अग्रज दाजु दिनेशराज सुवेदी, अर्थात् दिङलाली कान्छो। दिङलाली कान्छोको एउटा मुक्तक। साथ नहुँदा तिम्रो विरही गीत गाउँछु गाउँदिन, जति आफ्नो ठाने पनि यो जुनीमा पाउँछु पाउँदिन। साथ नहुँदा तिम्रो विरही गीत गाउँछु गाउँदिन, जति आफ्नो ठाने पनि यो जुनीमा पाउँछु पाउँदिन। धेरै नै भयो तिम्रो यादले सपना धरी नछोडेको, थाहा छैन सधैँ तिम्रो सपनीमा आउँछु आउँदिन। हजुर, त्यो त तपाईँलाई नै थाहा होला। मैले अहिले मुक्तक सुनाएँ, दिङलाली कान्छोको मुक्तक। र म फेरि पनि शब्दले विराटनगरमै छु। त्यहाँ हुनुहुन्छ एकजना अग्रज स्रष्टा, हाम्रो लागि अभिभावक, उमेरका हिसाबले कुरा गर्ने हो भने मेरा पिता समानका अग्रज स्रष्टा तारानाथ पोखरेल। तारानाथ पोखरेलको एउटा गजल म यहाँहरूसम्म पुर्याउन चाहन्छु। तिमीलाई ठुलो बनाए सेकेरै त मैले, तिमीलाई कख सिकाएँ लेखेरै त मैले। धेरै कठिन भो हुर्काई ठुलो बनाउन, धेरै कठिन भो हुर्काई ठुलो बनाउन, कतै लड्न खोज्दा जोगाएँ छेकेरै त मैले, तिमीलाई ठुलो बनाएँ सेकेरै त मैले। हात समाई भित्ता समाई हिँड्न सिकाएँ, हात समाई भित्ता समाई हिँड्न सिकाएँ, थिग्रै ताते गराएँ तिमीलाई टेकेरै त मैले, तिमीलाई कख सिकाएँ लेखेरै त मैले। म उहाँको अन्तिम शेरमा छु। पछि देश सेवा गर्छौ कि भन्ने आशले, पछि देश सेवा गर्छौ कि भन्ने आशले, गरे कर्तव्य मेरो तिमीलाई देखेरै त मैले, तिमीलाई ठुलो बनाएँ सेकेरै त मैले, तिमीलाई कख सिकाएँ लेखेरै त मैले। हजुर प्रिय दर्शक एवं श्रोता मित्र, गजलकार तारानाथ पोखरेलको उमेर यति बेला 80 वर्ष भएको छ र विराटनगरमा हुने कैयौँ कार्यक्रमहरूमा बुवा आमा दुवैजना सँगै आउनुहुन्छ, उहाँले सुनाउनुहुन्छ, हामी सुन्छौँ। अत्यन्तै राम्रो ढङ्गले सुनाउने, हामीलाई अभिभावकत्व गर्ने काम गर्नुहुन्छ। म पितातुल्य अग्रज स्रष्टा तारानाथ पोखरेललाई यहीँबाट नमन गर्न चाहन्छु। यो गजलपछि मसँग अर्को एउटा कविता छ। म शब्दले विराटनगरमै छु। यति बेला रवीन्द्रनाथ टेगोरको एउटा प्रसङ्ग आउँछ। रवीन्द्रनाथ टेगोर को मानस प्रेमिका थिइन् रे र ती प्रेमिकाले के भनिन् रे भने, तपाईँ मलाई के नाम दिन चाहनुहुन्छ? त्यति बेला रवीन्द्रनाथ टेगोरले भनेका थिए रे, म तिमीलाई नलिनी भन्न चाहन्छु। त्यसैले रवीन्द्रनाथ टेगोरका कैयौँ कृतिहरूमा नलिनी शब्द र पात्रहरू हामीले पाउँछौँ र उनी अन्ना थिइन् भनेर भनिन्छ। यो कुरा मैले आफूले पढेको भन्दा पनि यो कुरा विराटनगरमा रहनुहुने स्रष्टा म सम्मानका साथ सम्बोधन उहाँलाई भाउजूको रूपमा गर्ने गर्छु, निर्मला कोइरालाले मलाई बताउनु भएको हो। म आज निर्मला कोइरालाको यही नलिनी पात्रका सन्दर्भमा निर्मला कोइरालाले लेख्नुभएको कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। हामीले कविता सुनुन्जेल यो नलिनी भन्ने पात्र चाहिँ रवीन्द्रनाथ टेगोरको मानस प्रेमिका हुन् भनेर बुझ्नुपर्ने हुन्छ। नलिनी, नलिनी, म तिमीलाई प्रेम गर्छु। नलिनी, म तिमीलाई प्रेम गर्छु, तिमीलाई कञ्चनजङ्घा जस्तै निष्कपट प्रेम गर्छु। प्रिय नलिनी, तिम्रो शालीनताभित्र पस्न डराएको म, तिम्रो व्यक्तित्वदेखि खुम्चिएर भाग्न खोजेको म, तिमीले कति सजिलै मेरा सङ्कुचनहरूलाई, हृदयमा उम्रिएका अप्ठ्यारा काँडाहरूलाई मत्थर पारेर नामेट गरायौ। विचारको युद्धमा जित्न सिकायौ, जीवनको गति र गतिशीलता सिकायौ, मलाई साँच्चै म हुन सिकायौ। तिमीसित म ऋणी छु, साँच्चै ऋणी छु नलिनी। तिमीलाई भेट्नु अघि मैले नदीमा कुनै बहाव देखिन, तिमीलाई भेट्नु अघि मैले नदीमा कुनै बहाव देखिन, चराको मधुरम चिरबिराहट सुनिन, निलो आकाश र स्वच्छ धरती देखिन, बच्चाहरूको तोते मिश्रित आवाज सुनिन। नढाँटी भन्छु नलिनी, मैले मेरो जीवनलाई जीवन भनेर महसुस गर्नै सकिन। तिमी शङ्का नगर नलिनी, तिमी शङ्का नगर नलिनी, मैले तिमीलाई गर्ने प्रेम पहाडी मूलबाट झरेको छङछङ आउँदो झरना जस्तै हुनेछ, अग्लो डाँडाको सल्लाघारीमा सुसाएको मन्द बतास जस्तै हुनेछ। मन्दिर, मस्जिद, चैत्य र गुम्बा भन्दा पनि अलौकिक र दिव्य हुनेछ, जहाँ तिमी र म आफैलाई बिर्सिएर कल्पनातीत स्वर्गीय आनन्दमा समाहित भइरहेका हुनेछौँ। तिम्रो शालिग्राम सिञ्चित काली गण्डकी जस्तै, तिम्रो शालिग्राम सिञ्चित काली गण्डकी जस्तै पवित्र प्रेमको गहिराईमा अर्को एउटा स्वर्गको रचना हुनेछ, जहाँ तारा र जुन समेत लुकामारी खेल्न तछाड मछाड गर्दै आउनेछन्, जहाँ स्वर्गका परीहरूले अचम्मित भएर हार मान्दै लामो लामो निश्वास छोड्नेछन्। मेरी प्रिया, मेरी प्रिया, त्यो देवलोक, दैत्यलोक वा परिलोक केही होइन, त्यो स्वर्ग, मर्त्य र पाताल पनि होइन, जहाँ तिम्रो दिव्यतासित, जहाँ तिम्रो पवित्रतासित काम, क्रोध, लोभ र मोहको कुनै साइनो जोडिने छैन म, कुनै साइनो जोड्ने छैन म। बस त्यहाँ हुनेछ जीवनका बेअर्थी धुनहरूबाट माथि उठेर परमानन्दमा उत्सर्जित सच्चिदानन्द भित्रको एउटा सिङ्गो ब्रह्माण्ड त्यहाँ हुनेछ।
जीवनको बेअर्थी धुनहरूबाट माथि उठेर परमानन्दमा उत्सर्जित सच्चिदानन्द भित्रको एउटा सिङ्गो ब्रह्माण्ड। हजुर, मलाई लाग्छ मैले निकै शक्तिशाली कविता पढेँ। यो एउटा ऐतिहासिक विषयको कविता पनि थियो र हामी धेरैलाई यो सन्दर्भ थाहा नभएको पनि हुन सक्छ। म साहित्यको डबली कार्यक्रमको तर्फबाट स्रष्टा निर्मला कोइरालाप्रति नतमस्तक छु। हजुर, म यति बेला शब्दले काठमाडौँमा छु र काठमाडौँमा हुनुहुन्छ निरन्तर रूपमा साहित्य साधना गरिरहनु भएकी स्रष्टा शारदा घिमिरे भैल। म उहाँको एउटा मुक्तक यहाँहरूसम्म पुर्याउन चाहन्छु। सबैलाई यहाँ पहिलो हुनु परेको छ, जसरी पनि आकाश छुनु परेको छ। सबैलाई यहाँ पहिलो हुनु परेको छ, जसरी पनि आकाश छुनु परेको छ। समयले यसरी पाठ सिकाउँदा पनि अबुझ हाँस्छ, कसैलाई रुनु परेको छ। हजुर, यसरी शारदा घिमिरे भैलका मुक्तक शब्दहरू यहाँहरूसम्म पुर्याउँदा पुर्याउँदै आजको कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी साहित्यको डबली कार्यक्रमको 51औँ शृङ्खलामा छौँ। आज म तपाईँका सुन्दर र शक्तिशाली सिर्जनाहरू भोलि र आउँदा दिनहरूमा वाचन गर्ने नै छु। आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाई सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।